हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते। धेरै दिनपछि म आज मेरो घरबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि बिहानै बिहानै त नभनौँ, टाइम यहाँ 10 बजिसक्यो। अनि अहिले चाहिँ हामी बाहिर जान लागेको, बाहिर भन्नाले हाम्रो दाजुको घरतिर। मम्मीले अघि नै कल गर्नुभएको थियो, हामी सुति नै रहेको थियौँ क्या त्यतिखेर। अनि अब राति पनि राति ढिलो सुतिन्छ नि त, 12 बजी आएर सुतेको। अनि निन्द्रा पनि मजाले पुग्दैन, आउने बित्तिकै सुत्नु भएको, फेरि मोबाइल हेरिन्छ। अब त्यत्तिकै मोबाइल नहेरी निन्द्रै लाग्दैन, अनि हेर्दै हेर्दै सुत्यो निदायो भने मात्रै हो मलाई निन्द्राले छप्प छुने भनेको। अनि कत्रो आवाज आइराखेको थियो लोचन। अनि हामी चाहिँ मम्मीकोतिर जान लागेको। अनि किन भन्नुहुन्छ भने हिजो चैते दसैँ थियो चाहिँ हामीलाई थाहै भएन कि हामी बुढाबुढीलाई। अनि बेलुकी चाहिँ कस्टमरहरूले भन्नुभयो कि आज चैते दसैँ रहेछ, चैते दसैँ स्पेसल के छ भन्ने भन्दा चाहिँ छक्क परेको। अनि राति आउनु पनि मम्मीहरू राति मम्मीलाई भेट्न जानु पर्ने, अब राति सुतिसक्नु भएको हुन्छ नि त, 12 बजी मात्रै यहाँ आएको। अनि आज चाहिँ जाने प्लान थियो, आज चाहिँ रामनवमी रहेछ। अनि चैते दसैँ पनि हाम्रो नेपालीहरूको चाडै हो नि त। मेन त पहिला चैते दसैँ चैतमै दसैँ भनेको चैतमै मनाउँथ्यो अरे क्या चैते दसैँमा। अहिले अब जान लागेको, अघि नै मम्मीले हामी जानेवाला नै थियौँ। अनि मम्मीले अघि नै कल गरेर खाना खाँदै आऊ भन्नुभएको हुनाले हामी जान्छौँ, तर छिट्टो आउनुपर्ने हुन्छ, हाम्रो कामहरू धेरै छ। अनि यहाँको घरको कामहरू अनि अरू अरू के के धेरै काम छ। अनि मैले यत्रो दिनसम्म पहाडतिरको भिडियोहरू लगाइराखेको थिएँ युट्युबमा। अनि मसँग धेरै भिडियोहरू थियो क्या, छोटो समय पनि म चाहिँ मेमोरिजहरू धेरै बोकेर आउँछु क्या। अनि त्यही भएर मैले उताको भिडियोहरू लगाएको थिएँ। अनि म अब जुन टाइममा जसरी इन्जोय गरेको थिएँ त्योभन्दा डबल मजा आयो क्या। अनि त्यो मेमोरिजहरू मैले क्याप्चर गरेँ, अनि त्यो तिनीहरूलाई हजुरहरू सामु पनि सेयर गर्न पाएँ, त्यो कुरामा चाहिँ एकदमै खुसी छु। अनि आज पनि अब साथीहरू के कसो गरिन्छ, अब मम्मीकोतिर जान्छौँ, अनि उता खाना खाने के के गर्ने गर्ने, अनि उतातिरको भिडियो पनि बनाउने छु। अनि कता कता आज दिनभरि के के गर्नेवाला छु, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यसरी नै माया साथ सपोर्ट दिनु होला भन्दै अब हामी जान्छौँ साथीहरू। अब हामी मम्मीकोतिर लागेको। अनि अब अरू बेला यत्तिकै खाली हात गए पनि अब चाडबाडमा त अलिकति के के त लगिदिनु पर्यो, लाजै मर्नुहुन्छ, त्यो पनि खाना बोलाउनु भएको छ। अनि अब ड्रिङ्क्सहरू त्यस्तो केही गर्नुहुन्न, अनि तोङ्बा मात्रै खानुहुन्छ नि त। अनि के लगिदिने, अब फलफुलहरू लानुपर्छ होला। अनि हामी उता उतै लिँदै जान्छौँ। अब चल्दैको साथीहरू। चट्टसँगले हामी चाहिँ यहाँ दाजुहरूकोमा आइपुग्यौँ। अनि कोसेली चाहिँ नि खरबुजा र केरा लिएर आयौँ क्या, किनकि हाम्रो मम्मीले रक्सीहरू खानु हुँदैन, छोड्नु भएको छ, तोङ्बा मात्रै खानुहुन्छ।
झन् सिकाउनु हुँदैछ।
सो अनि आइपुग्यौँ। हामी चाहिँ यहाँ दाजुले मिठो मिठो खानेकुराहरू पकाउनु भएछ, खाएर टन्न भएर यहाँ बस्दैछौँ। अनि अहिले यहाँ पनि दाजु र मम्मी मात्रै दुईजना, अनि हामी पनि तल घरमा लोचन र म दुईजना मात्रै, दुई दुईजना बसिरहेको छौँ। अनि चारजना भएर खाजासाजा खायौँ गऱ्यौँ। अनि यहाँ रेस्ट टाइम फेरि दाजुले अघि खानाहरू तयारी गर्नुभएको रहेछ। अनि अब एकछिन रेस्ट गरेर मात्रै खाना खाने भनेर यहाँ बसिरहेको छौँ। अनि हाम्रो दिदी पनि आइपुग्नु भएछ क्या, इन्दु दिदी अहिले आइपुग्नु भयो, कति छिटो 11 बजे नै पहाडबाट आइपुग्नु भएको छ। अनि दिदी नुहाइधुवाइ गर्नु हुँदैछ। हामी चाहिँ यहाँनिर यस्तो गर्दैछौँ। यस्तै हुँदैछ हाम्रो चैते दसैँ रामनवमी। हाम्रो नानाले यहाँ सब्जी ल्याउनु भएको रहेछ, अनबक्सिङ गर्दैछु मम्मी र मैले। जहिले पहाडी चिज भनेपछि देखाउन मन लाग्छ क्या। अनि यसो यहाँ मम्मी र म चाहिँ यहाँ अनबक्सिङ गर्दैछौँ है। इस्कुसको मुन्टा हुन थालेछ, इस्कुसको मुन्टा। अनि यो चाहिँ भुइँस्याउ, ग्राउन्ड एप्पल। अनि यहाँ जरिङ्गो रहेछ, कस्तो मजाले प्याक गरेर चिन्डे पनि छ, चिन्डे जरिङ्गो।
चामल।
इस्कुसको मुन्टा, मटर, चैतमा पनि मटर, चामल, मकैको चामल तपाईँलाई हतार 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 यस्तोहरू बोकेर आउनुभएछ।
यो चामल।
अब यहाँ चाहिँ बसेर मिठो गरी खाइन्छ। यो जुटाउनु भेलाएर ल्याउनु कति गाह्रो पर्छ। अनि यसरी ल्याइदिनु भएको छ है। चिन्डे पनि अस्ति छुनाखे पनि ल्याइदिनु भएको थियो। म चाहिँ अहिले किचनतिर छु। अनि किचनमा के गर्दैछु भन्दा हाम्रो लागि चाहिँ अघि मासु खानाहरू अघि पाकिसकेको छ नि त, दाजुले नै तयार गर्नुभएको, हामी आउँदा अघि पकाइसक्नु भएको थियो। अनि दिदी र मम्मी चाहिँ अब भेजी हो, उहाँहरूको लागि मासुहरू छाकछुक पनि हुँदैन क्या। अनि छुट्टै तरकारी पकाउनु पर्ने हुन्छ। दाल र अब भात त सफा गरी अब छालामछुलुम नभइकन पाकेको हुन्छ भने यहाँ तरकारी पनि म यहाँ भेजी कराहीमा बनाइराखेको छु। अनि तयार गर्नु पर्यो। दिदी र दाजु चाहिँ दिदीलाई हस्पिटल लगेर जानुभएको छ। अनि लोचन र मम्मी चाहिँ गफ गर्दै पर बस्नुहुँदैछ। म चाहिँ यहाँ दिदी मम्मीको लागि तरकारी तयार गर्छु। अनि म पनि आराम गर्छु साथीहरू। आलु बोडी तरकारी पकाउँदैछु। फाइनली साथीहरू मैले तरकारी पकाइसकेँ। अनि अब के गरौँ, मलाई यत्तिकै बस्नु मन लागेन। अनि यहाँ वरिपरि भएको फुलहरू प्लान्टहरू हाम्रो दिदीको मेहनत देखाउँछु ल। अनि यहाँनिर वरिपरि घुम्नु पर्यो अनि आराम गर्नु पर्यो। अब दाजु र दिदी कतिखेर आउनुहुन्छ अनि मात्रै खाना खानु हो नि त। अनि खाजा टन्न खाएको छ, खाजा पनि मासु बिहान बिहानै मासु अघि खाएर यहाँ कस्तो भइरहेछ, खाना त पस्दैन पनि होला। अनि अहिले नखाने, अब दाजु दिदी कतिखेर आउनुहुन्छ अनि मात्रै खाना खाने। कस्तो यो चैते खडेरीले गर्दा नि धुलो उडेर प्लान्टहरू सबै तातेर धुलै धुलो भएको छ। देखाउँछु ल। देखाउँ म यहाँनिर, यतानिर, यतानिर, कर्नरतिर यो धुलोहरू चाहिँ अहिले चैते हुरी बतासले गर्दाखेरि धुलो उडेर यस्तो भएको है। अनि कत्रो कत्रो सप्रेको छ प्लान्टहरू, यस्तो छ। वाउ, पुरै ग्रिनेरी प्लान्टहरू यस्तो छ, यस्तो छ। पिस लिली, यो भनेको लकी प्लान्ट मर्नु मर्नु खोज्दो रहेछ। मेरोमा पनि यस्तै भएको छ। यहाँ माथि यहाँ इन्ड भएको छ, यहाँनिर यो सबै प्लान्ट नै प्लान्ट। अनि म बाहिरको भाग देखाउँछु ल। बाहिर यस्तो छ, मैले अस्तिको भिडियोमा पनि देखाएको थियो। जिरेनियम यहाँ फुलिराखेको छ। पिस लिली कत्रो कत्रो सप्रेको यार, यार कोप्रा प्लान्ट पनि भन्छ है यसलाई। यो चाहिँ लाउरे फुल यतातिर पनि छ। यो के हो नाम आएन। यस्तो सरर हावा चलिरहेको छ। अनि यता चाहिँ सब्जी धनियाँ, करेला फल्न थालेछ, खुर्सानी, डल्ले खुर्सानी अस्ति हावाले भेटाए जस्तो छ। अनि रायो साग, यो चाहिँ अनि यतिखेरको साग मिठो हुन्छ, तर किरा लाग्छ। अनि किराले खाएर यस्तो दुलो दुलो हुन्छ क्या। करेलाहरू चाहिँ अस्तिबाट फल्नु थालेछ, मसिनो भए पनि। यतै सब्जी रोप्ने ठाउँ भएर यहाँ चाहिँ सजिलो छ है। हाम्रोमा चाहिँ यो जिरो सब्जी रोप्ने ठाउँ पनि छैन, केही पनि छैन, सिर्फ घर ठडेको छ त्यति हो। यहाँ चाहिँ वरिपरि यसरी सब्जी रोप्ने ठाउँ भएर यहाँ फलाएर खान सकिन्छ। यस्तो छ परसम्म। आहा, घाम चाहिँ कति चर्को, घाम चाहिँ चर्को फर्सी पनि रहेछ। फर्सी गट्टा नलागे पनि मलाई फर्सीको चाहिँ एकदम मिठो लाग्छ मुन्टा, फर्सीको मुन्टा। तितेपातीको झ्यान हाम्रो राईहरूको घरमा यो तितेपाती बिना केही हुँदैन। चोखिनु चोखाउनु पूजामा जेमा पनि तितेपाती। अनि रोज पो रहेछ त हौ यो त, कति राम्रो रोज। यस्तो छ। यस्तो घाम लागेको हुनाले बाहिर बस्न सकिएन, टाउको पो दुख्यो त हौ। अब काम छैन, आराम आराम गर्ने हो। हावा चलिराखेको छ तर बाहिर गर्मी छ एकदमै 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 एकदमै। नाना र दाजु आइपुग्नु भयो अनि अब हामी खाना खाने अनि जान्छौँ। आज घरको काम भनेको यत्तिकै होला जस्तो छ। यहीँ 1 बजिसक्यो। अनि अब गएर भन्दा पनि अब उता उतै बोजूलाई हेर्न नगएको धेरै भयो नि त। अनि यहाँनिर उखुको जुस लगिदिएर बोजूलाई भेट्न जानुपर्छ होला। अनि आज घरको काम यत्तिकै होस्, भोलिबाट गर्दा भइहाल्छ। हामी खाना खान्छौँ अनि जान्छौँ। हामी चाहिँ खानासाना खाइसकेर दाजुहरूकोबाट हिँडिसक्यौँ। अनि यहाँनिर जुस, उखुको जुस बोजूलाई लगिदिउँ भनेर यहाँनिर आएको छौँ हाम्रो छिमेकी आन्टीकोमा। अनि धेरै भयो नि त बोजूसँग भेट नभएको, त्यहाँनिर जुस लगेर अनि जाने। अनि 2 बज्न लागिसकेछ, 2 बज्न लागिसकेछ। आएपछि अनि हाम्रो अर्को ड्युटीतिर जाने टाइम भइहाल्छ। अनि छिटो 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 गएर जानुपर्ने हुन्छ। यस्तो घाम लागिरहेको छ बाहिर चाहिँ। मलाई त एकपल्ट टाउको दुख्न थाल्छ क्या यो घाम लागेपछि। आन्टीहरूकोमा चाहिँ चटपटे पानीपुरी पनि चट्ट लागेर मिठो बनाउनुहुन्छ है। जुस पनि सफा तरिकाले बनाउनुहुन्छ। अनि प्रायः जसो हाम्रो छिमेकमा यहाँनिर आन्टीकोमा भएर कस्तो सफा लाग्छ बजारतिर अरूतिर भन्दा पनि यहीँ खानु मन लाग्छ कि। अनि हाम्रो बोजूलाई फेरि उखुको जुस साह्रै मनपर्छ, लगिदिउँ भनेर आएको। छिमेकमा भएर सजिलो छ हामीलाई, जतिखेर पनि आएर खानु मिल्छ नि दाजु। एकजना चाहिँ मासु भात यत्रो बजाएर आएको अनि उखु खाने फेरि बोकी बोकी चाहिँ राख्नु हुँदैन।
के ल्याउनु भयो?
उखुर्काउनु न खुकुरीले, हाम्रो घरमा त छ नि त खुकुरी ठुलो, पिल्छाएर गर्नु न।
कति कति बेल्नु हो भने?
1 लिटर गरिदिनु न। अँ, फ्रिजमा राखेर बिरामीले खाओस् भनेर।
लिटर बोतलमै म
कस्तो मजाले यसरी सफा गरेर राख्नुहुन्छ भने। अनि यो उखु फेरि आफ्नै बगानको। यस्तै छ। पहिला यहाँ गार्डन थियो क्या हाम्रो यहाँ दाजु दिदीहरूको, अनि यो खाली ठाउँ खुल्ला भनेर छोडेको, तर उखुहरू हतियारहरू बाहिरै यतै हुन्थ्यो नि त। तर चोर फटाहाहरूले चाहिँ अघि चोरी दिँदो रहेछ। 4 चोटि त खुकुरी बनाउनु भयो अरे। अनि यो गरेर गजब गर्नुभयो क्या, यो कम्पाउन्ड लाउनु भएको छ अनि यसरी बार्नु भएको छ। अनि अहिले चाहिँ ठिक गर्नुभएको छ, सेफ पनि भयो अनि यो स्टोर रुम पनि भयो नि त, दामी छ नि। झोलामा लाउनु पऱ्यो सब्जीको झोलामा। हामीले चाहिँ सब्जी पनि हाम्रो भात यहाँ छुट्याएर लिएको छौँ। अनि यो झोलामा फाटफुट लाउनु। यस्तो तर भात खाएर आएर पनि उखु बस्छ, कान कन्ट्रोल रहेछ। जुस अब तयारी भयो।
किन चाहिँ बोकेर त्यो किन निकाल्नु ए बोकिराखेको हौ?
बोजूलाई चाहिँ अब यो बिरेनुन अमिलो आइस केही नलाइकन सादा जुस मात्रै लगिदिने, किनकि बिरामी हुनुहुन्छ। हामीलाई चाहिँ यस्तोहरू यो लगाएपछि मिठो हुन्छ नि त, हामी नर्मललाई बिरामीलाई यस्तै ठिक हुन्छ। अनि हाम्रो दाजु चाहिँ यसरी, दाजुको डिपार्ट अर्कै छ क्या, यो लगाएर बजार जानुहुन्छ।
यहीँ तयारी गरेर उखुलाई चट्टसँगले नुहाइ धुवाइ गरिदिएर क्या बिहे गरेर बाहिर भएपछि अनि के भन्छ मान्छे अनि स्टाफ राख्ने बेला हुन्छ नि दाजु
भाइरल हुन्छ है बहिनी। अँ।
चारैतिर। तर दमकमा त तपाईँले खानुभएको छ नि त बजार, जसले पनि चिन्छ अनि जहाँ पनि देख्छु दाजुले। अरूतिर म खानै मन लाग्दैन बुचो। लोचन चाहिँ ऊ पर हाम्रो दाइ दिदीको घर हेर्न जानु भइसक्यो। बिचको प्यासेज भत्काएछ नि, अन्त सानो थियो नि त।
अँ, त्यहाँ किन भत्काएको सानो भयो। अँ, किन
ए कम्प्लेन धेरै आयो अनि होला। अस्तिबाट लोचनले पनि दिदीले साह्रै सानो बनायो प्यासेज भन्दै भत्काएको रहेछ। अनि अब कहाँ कोठाबाट छिर्नु? कोठाबाट छिर्नु?
अब अर्को बनाउने अरे किन प्यासेज जस्तो सानो थियो नि त, भत्काएर ठुलो बनाउने।
ए ए छ त। हेलो यसो गरिदिनु, हेलो गरिदिनु, हेलो नाता नातिनाहरू भन्नु न। गर्मी बढेर हाम्रो भोजु तर धेरै सन्चो भइसक्नु भएको छ, हेयर फल भएर होइन, तर अहिले ब्ल्याक कलरको आइरहेको छ है हाम्रो भोजुको कपालमा।
भयो कान्छी कम्ती धेरै खाइनु। यस्तो गरेर
सानो डन।
मोबाइल पनि उठाएर जाँदा।
यता आउनु आउनु आउनु। सानवी
ल कुकु कुकु
सानवी
नै
के गरेको हो? अब गएको ल, बाई गरिदिनु न।
ल ल।
अब अलिक दिनमा मात्रै म आउँछु, मेरो काम धेरै छ। बाई बाई, भोलि पर्सि भेटौँ। भयो भने भोलि पनि आउन सक्छु, न अब कति दिनमा मात्रै भेट हुन्छ।
नजिक हो होइन।
साथीहरू हामी चाहिँ घर आइसकेको छौँ। अनि मम्मीकोमा गयौँ, बोजूकोमा गयौँ। बोजूकोमा चाहिँ अब दिदी, डेमा, भाउजूहरू सबैजना हुनुहुँदो रहेछ। ठ्याक्कै म चाहिँ अनि त्यो टाइमिङ मिल्छ क्या, अनि त्यो सल्लाह त्यो केही हुँदैन, तर सबैजनासँग भेट हुन्छ क्या, अनि खुसी लाग्छ। अनि बोजूकोमै त्यो जक्सन जस्तो क्या, त्यहाँ गएर भेटेपछि डेमाकोमा, दिदीकोमा कता कता गएर भेट्न मन लाग्दा भेट्न चाहेको व्यक्तिहरूलाई एकै ठाउँमा भेट्दा चाहिँ एकदम खुसी लाग्छ। अनि अब सबैतिर जानुभन्दा एकै ठाउँमा जम्का भेट भएर एकछिन यसो कुराकानी गफसफ गरियो अनि आइसक्यौँ घर। अनि साथीहरू म त अनि अघि माथि दाजुहरूकोमा खाना खाइदिएको अस्पट भएर फेरि धेरै क्या, मलाई चाहिँ के भएको आफै बनाएको चाहिँ रुच्दैन त्यति, आफ्नो घरमा बनाएको। अनि अरूतिर चाहिँ कति मिठो मानेर खाइदिएँ क्या, भातै मैले नै होला सबभन्दा धेरै यति खाएँ, मिठो पनि बनाउनु भएको थियो हाम्रो दाजुले। अनि खाएर पनि अनि यता जुस पसलमा चाहिँ बोजूको लागि जुस ल्याउनु भनेर त्यहाँनिर भनेको, त्यो दिदीले धेरै बनाउनु भएछ क्या, अनि एक गिलास फ्रीमै दिनुभयो। म खान्थिनँ, अनि उब्रियो बहिनी खाइदिनु न भनेर खानु भन्नुभयो, अनि फ्रीमा दिनुभयो, अनि खाएँ। पैसा लिनुभन्दा पनि मान्नु भएन कि, अनि धेरै बनाउनु भएछ। अनि मेरो पालो स्वाट्टै खाएँ। लोचनले चाहिँ उखु अगाडि खाइसक्नु भएको थियो, अनि उखु खाएँ म खान्न भने। अनि भात खाएको माथि अनि त्यही जुस खाएको, पेट अस्पट भएर अनि उतानिर दिदी डेमाहरूसँग बोजूसँग गफ गर्दै बस्दा पनि मलाई कस्तो अस्पट लागिरहेको थियो। अनि यहाँनिर घरमा आएर पनि अब 2 2:30 भइसक्यो, अनि कामहरू गर्नु भ्याइएन। अनि त्यहाँबाट अनि एकछिन आराम गरेँ। म चाहिँ भिडियो एडिट गर्दैछु, अनि अहिले पनि अब इन्डिङ यहीँ गरौँ भनेर भिडियो एडिट गरिराखेकोमै स्टप गरेर फेरि इन्ड गर्नु पर्यो अहिले नै। अनि रेडी गर्छु, अनि टक्क मेरो भरे ड्युटी मेरो काम मात्रै गर्छु भनेर चाहिँ म आएको खासमा। साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानल प्रवीणा राई बेगुनियालाई धेरैभन्दा धेरै माया गरिदिनु होला। यसरी नै माया साथ सपोर्ट पछिसम्म गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू। फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो राम्रो भिडियो लिएर आउनेछु। Bye bye.